राष्ट्रिय स्वतन्त्र पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निलम्बनमा परेका डाक्टर ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटबन्दी सुरु भइसकेको र यो कुरा केन्द्रीय कमिटिलाई थाहै नभएको बताएका छन्। साथै रासपाको अहिलेको मुभमेन्टले पार्टीको हालत माओवादीको जस्तै नहोला भन्न सकिँदैन भन्ने अभिव्यक्ति पनि उनले दिएका छन्। उनी अहिले पार्टीमा नयाँहरू आएर मिसिएको कुराबाट असन्तुष्ट देखिन्छन्। यिनै नयाँहरूका कारण पार्टीको भविष्य नै अन्धकार हुने वा अस्तित्व नै सकिने हो कि भन्ने चिन्ता उनमा देखिन्छ। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनी यस्तो भन्छन्, म कुनै बेला माओवादी टुक्रा टुक्रामा विभाजित भएको उदाहरण दिँदै सल्लाह दिन्थे कि रवि दाई पार्टीमा मनदेखि आउने मान्छेलाई मात्र पार्टीको माया हुन्छ, कुनै झुन्ड तथा अरू कुनै समूह, ग्रुप या साना दलहरू मिसाउनु क्षणिक हुन्छ, पछि कुनै बेला र परिस्थितिमा उसले आफ्नो धारका सबै लगेर पार्टी फुटाउन सक्छ भन्ने गर्थे। हो, पुरानाहरूलाई पाखा लगाउन सबै नयाँ मिलाउन त मिलाउनु भयो, तर आफ्ना पार्टीका होनाहार वर्षौं योगदान दिएका योग्य साथीहरूलाई आज सौताको छोरालाई जस्तो व्यवहारले पार्टीभित्रै गुटबन्दी बनेको केन्द्रीय टिमलाई पत्तो खबर छैन। रासपाको हालको मुभमेन्टले भविष्य कतातिर जाला भन्ने निर्धारण गरेको प्रश्न छ। सचेत हुनु जरुरी देखिन्छ, नत्र जसरी अहिले माओवादीको नाम नै परिवर्तन गरेर अस्तित्व नै मेटियो र नयाँ नाम दिनु परेको छ, त्यस्तै नहोला भन्न सकिन्न। आफ्ना र पराईलाई चिनेर अघि बढे धेरै अगाडि पुगिएला।